Hello guys, welcome back to my new vlog. मेरो नयाँ भ्लगमा तपाईँ सबैजनालाई स्वागत छ। आज चाहिँ म हाम्रो गाउँको एकजना मेरो दाइ आज बर्तबन्द छ। बर्तबन्द भन्नाले बिहा नै हो होइन, बिहा चाहिँ पहिला भगाएर लिएर आएको, त्यस्तै कारणवश अहिलेसम्म सिन्दुर हाल्न चाहिँ समय जुरेको थिएन भनौँ न, आज समय जुरेको छ। त्यही भएर चाहिँ आज के के हुन्छ हाम्रो गाउँमा बिहे भन्ने कुरा देखाउँदै थिएँ, बर्तबन्द सबै कुरा देखाउँदैछु, हेर्दै गर्नु होला है त। सो गाइस, यो चाहिँ हाम्रो आफ्नै गाउँको धार्मिक स्थल तपवन हो होइन। यसको भिडियो त धेरैचोटि बनिसकेको छ, कति भिडियो बनाउनु आफूलाई लाज लागिसक्यो। भिडियो बनाउनु पर्ने मान्छेलाई यो लाज नलागे चाहिँ मैले के भन्नु होइन। यस्तो छ अवस्था, ऊ कुरेर यस्तो भइसकेको छ। यहाँबाट चाहिँ नुहाउनु पर्ने, तल ठाउँ हुनुपर्ने हो खासमा। अब यो सरसफाइ पनि भएको छैन, सोरसार पनि भएको छैन। अब यसमा त के बजेट हाल्नु पर्थ्यो र, यसो अलिअलि सोरसार गरे भए पनि भइहाल्थ्यो। अब यस्तो उफ पारीतिर त अब यो यस्तो हुन्छ कि चाडबाडमा भन्दा पनि यो दिनकै केही नभए पनि 30-40 जना मान्छे चाहिँ आउने कार्यक्रम भइरहेको छ। यो पारी त्यस्तो छ। यो चाहिँ हाम्रो कहिलेकाहीँ आफ्नै केही धर्म कर्मको कामहरू गर्नु पर्दाखेरि चाहिँ प्रायः मान्छेलाई यताको लागि मान्ने भएर यतातिर आएको हुन्छ होइन। सो आज यो बर्तबन्द कार्यक्रम भइरहेको छ। अब के के हुन्छ यता देखाउँदैछु। काम त आजदेखि बेहुलो भई बाबाजी भयो त।
मानिस है, हामी पनि धामी पनि आया।
उठा हजुर आमा।
भवत भवतमाये भिक्षा मदे मातरी। हुँदै आऊ त्यो।
यो चाहिँ हाम्रो भिक्षा चाहिँ 3 पटक माग्नुपर्ने रहेछ होइन। हाम्रो चाहिँ हल्दी फङ्सन भने नि यही हो गाइस, जे भने नि यही हो। हाम्रो उतातिर चाहिँ अब हल्दी कार्यक्रम भन्ने अब हुन्थ्यो नि त, त्यस्तो चाहिँ हुँदैन यहाँ। यस्तै हो, हल्दी खरानी सरानीमा पनि भयो हल्दी कार्यक्रम। एउटा हाडा हदेर लगाउने भन्छ गाइस खासमा भन्दाखेरि चाहिँ होइन। उतातिर त अब त्यो हल्दी फङ्सनहरू भन्छ नि, त्यही हो कार्यक्रम यो भनेको। हाम्रो ब्याउली आउनुभयो गाइस, ब्याउली ब्याउलो।
तेरा हातमा उतारी माला हातमा दाहिने हातमा दाहिने हातमा दाहिने हातमा सबै बिहा भयो। यसै हो, अरू केही छ?
फाइनल्ली माथि मन्दिर, शिव र पार्वतीको मन्दिर हो गाइज यो चाहिँ।
ल हातमा फुल समात, फुलसँगै धुपसँगै समात। ल अगाडि पूजा, पछाडि तैका पछि पूजा, टाढा घुम्नु पर्ने, बायाँ भित्र चढाउन फुलको हातले चढाउनु। भगवान् शिव पार्वती हामीले बिहारौँ भनिकन साथी राख्नु। नारायणी समरूपय तत् तीन पटक भयो है। र तीन पटक भएपछि त्यो फुल जे जति छ यहाँभित्र चढाऊ। पढ्नु जीवनमा सद्बुद्धि दिया, दाम्पत्य जीवन सुखमय बिताउनु दिया। भगवान् शिव पार्वती देवता सिद्धि बुद्धि प्रद हो। नम्र भएर झुक्नु, भगवान्लाई प्रणाम गर्नु। ल यो धुप जलाइदेऊ। ल शिर राख दायाँ। ल त तँलाई यतै जाऊ, यो यहाँ परै ढुङ्गा जाऊ परै। र त्यो दाहिने हातले दाहिने हात समात्नु। तेरो दाहिने खुट्टो ओल्टो राख, तेरो दाहिने खुट्टो अगाडि सारे खारी। अन्त तँ दाहिने हात समातेको, दाहिने हात यसरी समात्नु हो। र तैका दाहिने खुट्टा खुट्टो दे. र त्यो हातलाई माथि उठा। ओम शिवाय नमः सततम मुदम गृह विवाह दाम्पत्य जीवन सुखप्रदो भव। त फोटाले नि जाऊ। यद्यत कर्म शुभम भवतु। ल बिहा भयो।
फाइनल्ली भागी बिहा सम्पन्न भयो गाइज। उहाँहरूको चाहिँ आजभन्दा 6-7 वर्ष अगाडि भागी बिहे भएको थियो। आज चाहिँ फाइनल्ली सिन्दुर हालिसक्नुभयो। अब हेलो ब्याउली, क्या हाल खबर त? राजी हौ निको भने है? क्या ब्याउलाको हाल खबर?
एकदम।
यो चाहिँ हाम्रो घर भित्री सकिसकेपछि गर्ने कार्यक्रम हो होइन। ठेला बस्ने भन्दा सबैजना आएर टिकट टालो लाउने अनि थालहरू भाँडाकुँडाहरू के के दिनु मन छ गिफ्टहरू दिन्छ नि, हो त्यो टाइपको हो होइन। अब चाहिँ फाइनल यहाँ सकिनेवाला छ। सबैजनाले दान दक्षिणाहरू दिन्छ नि त, त्यस्तो कार्यक्रम हो यो भनेको चाहिँ।
बिहा सुफल होस् भन्नु, जीवन सुख बितोस्, दाम्पत्य जीवन सुखमय बितोस्। जग्गा कहाँ गयो अहिले? जग्गा
कहाँ गयो कराउनु?
ल ल फटाफट लाऊ टिका, अक्षता लाऊ।
आज
यो अर्को हातलाई हेला न। ए भ्याउ अर्को हात हेला न। यो हरिवन त हो।
रक्षा विधान।
रक्षा।
ल ज्ञानी भएस्, गुणी भएस्, तेरो दाम्पत्य जीवन सुखमय बितोस्, कल्याण होस्। ल 500बाट ल्याउली हाल्छ।
मुङ्गलीहरूको बिदा।
बिहा भयो, ल्याउली हाल्छ।
काशी मुङ्गलीहरू पनि हो तिमी।
नारायण ज्ञानी भएस्, गुणी भएस्, भाग्यमानी भएस्, तेरो जीवन सुख बितोस्। ल राख 500 ल उठा त्यो कागज, ल कल्याण होस्। ल अरू टिका लाउने आऊ।
अरे यहाँ हो नि गुरुजी। यहाँ बाबा गुरु छन्।
के हाल्ने होइन?
500।
ल कल्याण होस् अब ज्ञानी भयो।
अब चाहिँ यो फाइनल भन्दा पनि हुन्छ होइन। अब चाहिँ लास्टमा चाहिँ गुरुले चाहिँ सबैजनालाई यो रक्षा धागो लगाउने, अनि त्यसपछि सबैको बिदा कार्यक्रम हुन्छ भनौँ न। एकदम सर्टकट बिहे कार्यक्रम हो गाइज यो चाहिँ।
आऊ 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 यहाँ।
फाइनल्ली यहाँ बिहे सम्पन्न भएर निस्क्यौँ गाइज यहाँबाट। सो देखाइहालेँ के के हुन्छ भन्ने कुरा तपाईँहरूलाई। यो भ्लग छोटो भएको छ तर मिठो। So thank you so much अहिलेसम्म मेरो भ्लग हेरिदिनु भयो। Okay, bye bye, see you next vlog.